भण्डार मात्रै होइन, भूमि त तपोभूमि हो। गुरु रिम्पोछेले तपस्या गरेको ठाउँ हो। त्यति मात्रै होइन, तपाईँको लामा गुरुहरूले चाहिँ तपाईँ सैलुङ भनेपछि पुरै नमन गर्ने र यहाँ चाहिँ झुक्ने वातावरण बनेर जान्छ। सैलुङ यस्तो एउटा क्षेत्र हो जो सैलुङ दोरम्बा गाउँपालिका, सैलुङ गाउँपालिका र मेलुङ गाउँपालिकाको सङ्गम स्थल हो। अलिअलि रामेछापतिरका साथीहरूले यसलाई चाहिँ सैलुङको जुन वातावरण, चिसो वातावरण, यहाँको हावापानीको कारणले कहिलेकाहीँ रामेछापवासीहरू अलि लोभ गर्छन्, सैलुङमा हाम्रो हो भन्छन्। म अरू केही भन्दिनँ, तपाईँलाई प्राकृतिक मात्रै कुरा गर्न चाहन्छु। सैलुङ पानी ढलो मेलुङ, सैलुङ पानी ढलो दोरम्बा सैलुङ गाउँपालिका, सैलुङ पानी ढलो सैलुङ गाउँपालिका, यो कसैले यसलाई तपाईँको तलमाथि गर्न सक्दैन। सैलुङ हामी सबैको शिर हो। त्यसैले यसलाई चाहिँ हामीले तपाईँको सैलुङको उचित व्यवस्थापन गर्नको लागि, प्रबन्ध गर्नको लागि, सैलुङको बृहत्तर क्षेत्र विकासको लागि हामी दत्तचित्त भएर लाग्नुपर्छ। तर म एउटा जिम्मेवार राजनीतिक दलको प्रमुख भएको हैसियतले, पूर्व गाउँपालिकाको अध्यक्ष पनि भएको हैसियतले म आग्रह गर्न चाहन्छु, सैलुङलाई छेद विच्छेद हुने गरी त्यहाँ टावर बन्ने काम त भयो, गुम्बा बन्ने कामहरू त भयो, अब धेरै गुम्बाहरू मठ मन्दिर बनाइराख्नु पर्दैन। प्राकृतिक रूपमा सैलुङमा जे चिज छ त्यसलाई व्यवस्थापन गरेर जानुपर्छ। सैलुङलाई धेरै खनजोत गर्नेतिर होइन, त्यो प्राकृतिक नेचुरल रूपमा जुन अवस्थामा छ सैलुङ त्यति नै राख्यो भने सैलुङ आफै सुन्दर छ, रमणीय छ। त्यहाँ केही नयाँ सिमेन्टेड र यो तपाईँको सिमेन्ट र तपाईँको अरू काम हामीलाई जाइराख्नु पर्ने अवस्था छैन। त्यसैले सैलुङको पानी हामीले मिनरल वाटरभन्दा शुद्ध छ। भोलि हामीले केही गर्न सकेनौँ भने सैलुङको पानी बेचेर भए पनि यस्तै गर्मी हुन लाग्यो भने हामीले सैलुङको पानी, सैलुङबाट तपाईँको जो भित्र सिपेज भएर आएको जुन पानी छ त्यसैलाई सेवन गरेर हामी बस्नुपर्ने स्थिति। त्यसैले सैलुङ असाध्यै सुन्दर छ, रमणीय छ, मनोरम छ। लाली गुराँस फुलेको बेलामा तपाईँ मुस्कुराइरहेको हुन्छ। त्यति मात्र होइन, जुरेढुङ्गा महादेव, सैलुङ्गेश्वर महादेव अनि माथि तपाईँको जुन बौद्ध गुम्बा छ, यसैले नै तपाईँको हाम्रो पहिचान, दोलखाको पहिचान दिइरहेको छ। त्यसैले हामीले यसलाई संरक्षण र सम्वर्धन गर्न जानुपर्ने स्थिति छ। यसको पहिलो कुरा त सैलुङ दोरम्बा गाउँपालिका, सैलुङ गाउँपालिका र मेलुङ गाउँपालिकालाई संरक्षण गर्नुपर्छ। अब बाटाहरू चाहिँ तपाईँको सैलुङको जङ्गलभित्र छिराउने कामहरू गर्नु हुँदैन, यसले राम्रो वातावरण बनाउँदैन। हामीले कालोपानी क्षेत्रभन्दा मासेर पनि धेरै धेरै तपाईँको सिमेन्ट गिटी बालुवाको कामहरू गरिरहेको हुँदैन। जस्तो अवस्थामा छ सैलुङ त्यही राख्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। र मैले अर्को कुरा भन्न खोजेको, धनजी मार्फत स्थानीय सरकारको वडाको प्रमुख हुनुहुन्छ, अहिले उहाँलाई मेरो आग्रह के छ तपाईँको भने, सडक बनाउनु भयो, गोरेटा बाटाहरू बनाउनु भयो, विद्यालय भवन बनाउनु भयो, स्वास्थ्य चौकी बनाइसक्नुभयो, तपाईँलाई धन्यवाद छ। ज्येष्ठ नागरिक भत्ता दिलाउने काममा तपाईँको अतुलनीय योगदान छ, घर घरमा पुर्याउनु भएको छ। यसपालि तपाईँले सुन्नुपर्ने कुरा के छ भने, यसपालिको सैलुङ गाउँपालिकाको गाउँसभा जब सम्पन्न हुन्छ, त्यो सभाले गर्ने कुराहरू के, ज्येष्ठ नागरिकहरूलाई दिने भत्ता समयमा पाउनुहुन्छ, सामाजिक सुरक्षा भत्ता पाइराख्नु भएको छ। अब हामीले गाउँमा बस्ने किसानहरूको लागि किसानको हितमा उचित बिउ मलको व्यवस्था गर्नुपर्छ। त्यति मात्र होइन, अब किसानलाई गोरु किन्नलाई हामीले अनुदान दिएनौँ भने किसानले हल गोरु किन्न सक्दैन। त्यति मात्र होइन, ट्र्याक्टरहरू तपाईँ थ्रेसर मेसिनहरू किन्नुहोस्, कोदो कुट्ने, गहुँ कुट्ने। अनि त्यो मात्रै होइन, हामीले तपाईँको यहाँको भौगोलिक बनावट अनुसारको ट्र्याक्टरहरू खरिदको लागि पनि गाउँपालिकाले योजना बनाउनुपर्छ, प्रदेश सरकारले योजना दिनुपर्छ र अनुदानको व्यवस्थापन गरेर जानुपर्छ। अर्को पनि भन्न चाहन्छु म, नेकपा एमाले दोलखाले अहिले हामीले दिएको नारा, सुखमा एमाले, दुःखमा नेकपा एमाले, आपद विपदमा एमाले, जनताको घर दैलोमा एमाले, जनताको मन मस्तिष्कमा एमाले भन्ने नारालाई अगाडि लिएर आइरहेको छ। म धनजीलाई आग्रह गर्न चाहन्छु, सुत्केरी हुन धनजी मात्रै पुग्ने होइन। आज जो तपाईँ कमिटी फर्मेसन भएको छ, हाम्रो जो अध्यक्ष मोहन थपलियाजीको जो नेतृत्वमा रहेको साथीहरू घर घरमा पुग्नुपर्छ। कमिटीमा त बन्नुभयो, यो खादामालाको लागि होइन, यो खादामालालाई धेरै प्रश्रय दिनु पनि पर्दैन। जो जुन घरमा सुत्केरी हुन्छ त्यो सुत्केरी घरमा, सुत्केरी भएको घरमा हाम्रो साथीहरू बिस्कुट लिएर भए पनि जाइदिनुहोस्, सम्भावना छैन चक्लेट लिएर गइदिनुहोस् सुत्केरीको घरमा। अनि त्यति मात्रै होइन, कुनै घरमा मृत्यु हुन्छ, मृत्यु भएको घरमा पुगिदिनुहोस्, सकेसम्म मृत्यु भएकै समयमा पुगिदिनुहोस्। सकेन भने धर्म संस्कृति अनुसार 3 दिन हो कि 5 दिन हो कि 13 दिन हो, त्यो बेलामा पनि तपाईँहरू दुःखको बेलामा पनि नेकपा एमालेको नेताहरू जनता घरमा पुग्नुपर्छ। वडाध्यक्ष जानुपर्छ, वडाध्यक्षज्यू जाँदा पार्टीको टिमलाई पनि लिएर जान म आग्रह गर्न चाहन्छु। हामीले दुःखको बेलामा पनि आपद कहीँ आगो लाग्यो भने त्यहाँ पुगिदिनुहोस्। मोहनजीलाई धेरै धन्यवाद दिन चाहन्छु। कोभिडको बेला 250 भन्दा बढी मान्छेलाई आफ्नो निजी खर्चमा जुन शैलुङमा ल्याउने काम गर्नुभएको छ, हाम्रो शैलुङ गाउँपालिकाको अहिलेको सचिव, योभन्दा अघिल्लो वडा कमिटीका अध्यक्ष मोहनजीलाई आजको समारोहबाट तपाईँले ताली लगाएर उहाँलाई हार्दिक बधाई दिन अनुरोध गर्छु। त्यस्तो मनकारी जो तपाईँको मनकारी मान्छे समाजमा कम छ अहिले। मानव सेवाको काम गर्ने मान्छे असाध्यै कम छ। तर आँट गर्नुभयो, मैले बुझेको ऋणै होला अहिले। ऋणै भए पनि जनताको लागि लगानी गर्नुभयो, धन्यवाद छ। कहिलेकाहीँ सेवा गर्दा, धर्म गर्दा कहिलेकाहीँ पैसा लगानी हुन्छ, समय लाग्छ, केही फरक पर्दैन। यो राम्रो कुरा, सुरुवात भएको कुरा हो, यसलाई राम्रो भन्नुपर्छ। यसको अर्थ कोरोना कोभिडको बेलामा हामी आत्तिएका थियौँ, त्यो बेलामा मोहनजीले सहयोग गर्नुभयो। अनि अर्को पनि भन्न चाहन्छु म, अर्को कुरा भनेको जहाँ आगो लागि हुन्छ, बाढी पहिरो हुन्छ, त्यो घरमा हाम्रो नेकपा एमालेका नेता कार्यकर्ता पुग्नुपर्छ। मेरो लेभल आउने भनेको तपाईँ गाह्रो हुन्छ, तर स्थानीय रूपमा भएको पार्टी 74 वडाका अध्यक्षहरू त्यो ठाउँमा पुग्नुपर्छ, पालिका कमिटीका जिम्मेवारहरू पुग्नुपर्छ, निर्वाचित जनप्रतिनिधि पुग्नुपर्छ। म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि त्यति मात्र होइन, जनताको गुनासो सुन्न धनजीलाई आग्रह गर्छु। सार्वजनिक कार्यक्रम राख्नु, टोलमा जानुहोस्। म वडा अध्यक्ष भएको 3 वर्ष, 2 वर्ष पुगेर 3 वर्ष अब सकिँदैछ, मैले गर्नुपर्ने केही बाँकी थियो बुवा भनेर तपाईँ त्यहाँ जानुहोस्। तपाईँ त्यहाँ जाँदा तपाईँलाई मिठो मसिनै खुवाउँछ जनताले। तर मिठो मसिनोको नाममा हाम्रो धनजीको स्वभाव छैन। कुखुरा काट्नु पर्ने, खसी काटेर खुवाउनु पर्ने त्यो चलन गर्नु हुँदैन। तपाईँ घरमा साग सिस्नो ढिँडो जे छ त्यही खानुपर्छ धनजी। हामी पनि त्यही खान्छौँ, किनभने अझ कष्टपूर्ण वातावरण आउँदैछ। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, सहज छैन है, सहज छैन। अब जटिल परिस्थिति आउँदैछ। सहकारीमा पैसा छैन, बैङ्कमा पैसा दिँदैन, यो चौपट अवस्था सिर्जना हुँदैछ। त्यसैले म त आग्रह गर्न चाहन्छु, जुन जुन घरहरू अहिले तालाबन्दी साँचो लागेको छ, त्यहाँका मान्छेलाई यता तपाईँको पुनः गाउँ फर्क अभियान भनेर आफ्नो गाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानका साथ गाउँमा लिएर आउनुपर्ने अवस्था छ। हामी त्यसको लागि दत्तचित्त भएर जानुपर्छ। तपाईँलाई म एउटा चिज भन्छु, खाडीबाट पैसा त आयो होला, कतारबाट आयो होला, कुवेतबाट आयो होला, तर सबैको तपाईँको जो खाडी मुलुकमा गएर काम गरिरहेको छ उनीहरूको मृगौला सुक्खा भएको छ। दलमान थापी अहिले मान्य छन्, उनी खाडीमा गएर काम गरे बापत दुइटै मृगौला एकदम नराम्रो अवस्था छ। त्यसैले गर्दाखेरि त्यो मुटुलाई जोखिममा पारेर, कलेजोलाई जोखिममा पारेर, अनि त्यसपछि मृगौलालाई जोखिममा पारेर विदेश जानु पर्दैन। अर्को पनि म आग्रह गर्न चाहन्छु, हाम्रा पिता पुर्खाले खनेर बेसरी दुःख गरेर तपाईँ कुतीबाट नुन ल्याएर खानुहुन्थ्यो, गोदावरीबाट नुन ल्याएर खानुहुन्थ्यो। तपाईँ गोदावरी अथवा तपाईँको जुन लामो सामोबाट त नुन मैले बोकेको, त्यति मात्र होइन, तपाईँ पञ्चहरूले त तपाईँको 25,000 एउटा पुल हाल्दा ठुलो गर्व गर्थे। अहिले हामीले के गर्यौँ, यत्रा बाटाहरू बनाइरहेका छौँ, होला ढिलो भयो होला, तर तपाईँ देखिराख्नुहोस् मुडे मेलुङ सडक निश्चित वर्ष, केही वर्षभित्रमा कालोपत्रे हुँदैछ, भइरहेछ। यो रणनीतिक सडकको रूपमा हामीले अगाडि लिएर गइरहेका छौँ। चरीकोटबाट आउने, सत्येश्वरबाट आउने सडकको व्यवस्थापन हामी गर्छौँ, यसलाई झोरमोना गाउँसम्मको स्थिति बनाउँछौँ। तर मेरो एउटै आग्रह छ, धनजीले कहिले पनि उत्साहित भएर शैलुङको थाप्लोमा यो मेसिन चलाउने काम नगर्न म अनुरोध गर्छु, पार्टीको तर्फबाट अनुरोध गर्छु। तर प्रेसर फ्याँक्न तपाईँलाई गाह्रो होला, गाह्रो भए पनि केही फरक परेन। झोरमोना गाउँसम्म बाटो पुग्यो पुग्यो, त्योभन्दा माथि नलानुहोस्। त्यो जुरेढुङ्गा महादेवको मन्दिरको आसपासमा फेरि गएर मेसिन चलाउने काम नगरिदिनु, डडङ डुडुङ गर्ने काम नगर्नुहोस्। कालो पानीको पनि भयो क्या, यो भयो, त्यसै आफै राम्रो छ। धेरै ग्रेट वालमा पनि अहिले पैसा खर्च नगरौँ क्या, पछि गरौँ न, पछि पुइसरी आएपछि खर्च गरौँ। अहिले जनताको सुख र दुःखमा, आपद र विपदमा पैसा लगानी गरौँ, अनुदान दिने काममा ध्यान दिउँ, ज्येष्ठ नागरिकको स्वास्थ्यलाई इन्भेस्टमेन्ट गरौँ, जाडोले कठाङ्ग्रिएको बेलामा कम्बल दिने कामहरू गरौँ, ब्ल्याङ्केटहरू दिउँ जनतालाई। यदि कुनै घरमा अभाव, भोकमरी र गरिबी छ भने चामल दिउँ न। गरिबीको रेखामुनिको विपन्न हो, अब घाँसकै समस्या छ, बाँसकै समस्या छ भने, ओढ्ने ओछ्याउनेकै समस्या छ भने त्यो राज्यले हेर्नुपर्छ। त्यो प्रबन्ध नेकपा एमालेका निर्वाचित जनताले गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसैले नआत्तिन र नमात्तिन पनि तपाईँलाई मेरो आग्रह छ। मात्तिने भनेको गाउँ छोड्दै तपाईँहरू जानु, कैयौँ मान्छेहरू गइरहेको छन् गाउँ छोडेर, हेरिराख्नु होला। कुनै बेला यो गाउँमा फर्केर आउने बेलामा तपाईँको केही हुँदैन। तपाईँले 15 लाख रुपियाँ लिएर आउनु होला, तर 30औँ 40औँ 50औँ लाख पैसा पर्ने घरबार बिगारेर खेतीपाती बाँझोमा राखेर सम्भावना छैन। म त्यति भन्न चाहन्छु, पुर्खाले आर्जन गरेको सम्पत्तिलाई फ्याँकेर बसौँ न।
मरेर जाँदा कसैले पनि मुठी पारेर सुन हिरामती ज्वारो लिएर गएको देखेको छैन मैले। तपाईँले देख्नु भएको छ? जोसुकै मान्छे मर्छ, मर्दाखेरि यो हात खुलै हुन्छ, कसैले पनि मुठी पारेर लिएर जाँदैन, न श्रीमती लिएर जान्छ, न छोराछोरी लिएर जान्छ, न हिरा मोती ज्वारो लिएर जान्छ। त्यसैले हामीले यो समाजमा रूपान्तरण गर्नु छ, सुशासनको प्रत्याभूति दिनुपर्छ, शान्ति सुरक्षाको प्रबन्ध गर्नुपर्छ। अहिले भैँसीमा प्रहरी चौकी छ, प्रहरी चौकीले राम्रो काम गरेको छ भन्ने मेरो बुझाइ छ। राम्रो काम गरेको छैन भने निर्वाचित जनप्रतिनिधि र पार्टीका जिम्मेवार नेताहरूले खबरदार भन्नुपर्छ। महिला हिंसाको अन्त्यको वातावरण निर्माण गर्नुपर्छ। बाल मैत्री गाउँपालिका, बाल मैत्री वडा, ज्येष्ठ नागरिक मैत्री वडा बनाएर जानुपर्छ। अब हामीले सुशासनको प्रत्याभूति दिनुपर्छ। एउटा तरुनी केटी मान्छे स्वतन्त्रपूर्वक राति हिँड्दाखेरि सैलुङसम्म जाँदाखेरि निर्वाध रूपमा हिँड्नुको वातावरण निर्माण गर्न सक्यो भने मात्रै सुशासनको प्रत्याभूति हुन सक्छ। यो वातावरण निर्माण गरौँ। गरिबका बच्चाहरूले पढ्ने स्कुलहरूमा गुणस्तरीय शिक्षाको वातावरण बढ्नुपर्छ। तपाईँलाई एउटा चिज जोड्छु मैले, अहिले गरिबको बच्चा पढ्ने स्कुलमा साइन्सको टिचर छैन, म्याथको टिचर छैन, नेपाली शुद्ध पढाउने टिचरको समस्या छ। मैले सरलाई अपमान गरेको होइन। त्यसैले हामी गम्भीरतापूर्वक सोच्दैछौँ। अब केही वर्षपछि नेपालमा इन्जिनियरहरू पाइँदैन, डाक्टर हुने पढ्ने मान्छेहरू पाइँदैन, किनभने 11-12 क्लास पढ्यो विदेशमा गयो, 11-12 क्लास पढ्यो विदेशमा गयो, के हुन्छ? त्यसैले आफ्नो गाउँघरलाई माया गर्ने, बाउलाई माया गर्ने, छोरालाई माया गर्ने वातावरण निर्माण गर्नुपर्छ। तपाईँलाई एउटा घटना भन्न चाहन्छु। एउटा बुवा र आमा बस्नुहुन्थ्यो, छोरा अमेरिका थियो। आमा बिरामी हुँदाखेरि बाबु मम्मी बिरामी छ, एकचोटि छोराको अनुहार हेर्छु भनेको छ, बिदा मिलाएर आइज न बाबु भनेर भन्यो। तर बाबुले त्यसो भन्दा उसले के भन्यो भनेदेखि आमाको मुख हेर्न आउँदा मेरो जागिर जान्छ, जागिर गएपछि मेरो जीवन चल्दैन भन्यो। 3 महिनापछि आमाको मृत्यु भयो। अनि त्यसपछि अर्को 3 महिनापछि फेरि छोराले फोन गर्यो, आमाको अवस्था के छ भनेर बाउलाई फोन गर्यो। राम्रो छ आमाको अवस्था, 3 महिना अगाडि नै तेरो मुख हेर्न नपाई नपाइकन खुड्को राखेर तेरी आमा मरेर गइसक्यो भनेर भन्यो। त्यसपछि बुवा राम्रैसँग, आमा त मरिहाल्नु भएको छ, तपाईँ राम्रोसँग पाउनुहोस्, तिमीले पिर गर्नु पर्दैन, किनभने मैले आर्जन गरेको सम्पत्तिले मलाई एक जुम्रो लाउन खान समस्या छैन बाबु। तिम्री आमाको क्रिया मैले खेताला, तिम्री आमाको क्रिया मैले खेताला लगाएर गरेँ, मेरो क्रिया पनि गर्न त आउनु पर्दैन, आमाको क्रिया गर्न नआउनेले मेरो लागि त क्रिया गर्न आउनु पर्दैन। त ती पैसा जम्मा गर, ती बस, ती खा, ती मोज गर, मेरो विषयमा सम्झना पनि गर्नु पर्दैन, अब उपरान्त फोन पनि गर्नु पर्दैन। म मरे भने छिमेकीलाई मेरो क्रिया गरिदिनु भनेर सबै व्यवस्था प्रबन्ध गरेर तँलाई दुःख नदिइकन मर्ने गरी मेरो योजना बनाएको छु भनेर बाउले छोरालाई भनेको अवस्था छ नेपालमा अहिले। कस्तो दर्दनाक अवस्था। मर्दाखेरि छोरा छोरीको अनुहार हेर्न नपाउने बाबुआमाले भनेपछि कहाँ जाँदैछ यो मुलुक? यसलाई अलिकति गम्भीरतापूर्वक हेर्नुपर्छ। अर्को कुरा पनि भन्छु युवा साथीहरूलाई, पैसा सबै कुरो ठुलो होइन है साथी। समाज ठुलो, संस्कार ठुलो, बाबुआमा ठुलो। तपाईँले बाबुआमालाई जतिसुकै पैसाले किने भने पनि बाउ र आमा किन्न पाइँदैन। मेरो बा र आमा बितिसक्नुभयो, म अहिले तपाईँ जति पनि पैसा खर्च गर्थेँ आमा र बाको लागि, तर मैले मेरो बा र आमा म फिर्ता ल्याउन सक्दिनँ। त्यसैले म त आग्रह गर्न चाहन्छु सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई, यो समाजमा रहेका बाँचिराख्नु भएको बा र आमाले बिहान खोले खाउने वातावरण निर्माण गरौँ, बेलुका खाना खाने वातावरण निर्माण गरौँ, घाँसको व्यवस्था गरौँ, ओढ्ने ओछ्याउनेको व्यवस्थापन गरौँ, घर वरिपरि सफा सुग्घरको वातावरण निर्माण गरौँ र बा आमाको स्वास्थ्यलाई ख्याल पुर्याउने कामलाई ध्यान दिनुपर्छ र स्थानीय सरकारमा रहेका साथीहरूले यतातिर ध्यान दिएर दत्तचित्त भएर लाग्न म अनुरोध गर्छु। सर्वेक्षण गर्नुहोस् न, यदि धनजीले कुनै वडाको एउटा खानेपानी योजनाको लागि 5 लाख छुट्याउनुहुन्थ्यो, तर जनताको घरमा एक बोरा चामल नभए बापत 20 जना मान्छे चाहिँ वृद्धहरू मर्छन् भने खानेपानी नबनाउन अनुरोध गर्छु धनजीलाई। खानेपानी पछि बनाउन, अहिले त्यो वृद्ध मान्छेलाई 5 लाख बराबरको चामल किनेर खुवाइदिनुहोस्। विधि सिस्टम र विधि पद्धतिले कार्यविधि बनाएर दिनुहोस्। जनता भोक भरे मर्ने अनि हामी सडक भन्ने, जनता भोक भोकै मर्ने स्कुल भन्ने, जनता भोक भोकै मर्ने अनि त्यसपछि हामी सडक भनेर हुँदैन। अब सुशासनको दिने गरी सामाजिक रूपान्तरणको अभियान निर्माण गरेर जानुपर्छ।